छैन छैन, एकदम खुसी लाग्यो झन्।
होइन अनि के भएको अनि यो अनि?
ओहो
आमै
ओहो,
खुट्टो चाहिँ मेरो लरबराइरहेको छ, यो रक्सी किन अगाडि अगाडि कुदेको त अनि?
लौ न लौ, के भयो?
खो
ओ सोल्टी,
हेलो,
सोल्टी, रक्सी
ओहो,
त वासै गनाइरहेछ त हौ। अनि
त्यही गनाएर त भोलि बिग्रेला भनेर आजै खाएको नि अनि। त्यही त, अब सधैँ भट्टीतिर भेट भइरहने मान्छे आज त त्यहाँ नभेटेर यतै भेट्न आइयो। डिस्टर्ब सिस्टर्ब त भएन नि विशालजी।
छैन सोल्टी, छैन।
तर विशालजी आज मैले बाध्यताले रक्सी खाएको हो नि त।
के बाध्यता पर्यो हौ त्यस्तो?
हुन त अब रक्सी खाने म मात्रै होइन, मैले मात्रै खाएर रक्सी सकिँदैन। लु चेस गरिहाल्नु त।
ओहो,
के
भएन क्या?
कहाँ लाइभ सोमा रक्सी बोकेर आएको भने?
ए उहाँहरूले रक्सी खानु हुँदैन?
खानुहुन्न नि उहाँहरूले, कहाँ खानुहुन्छ त?
अब उहाँहरूले खानु हुँदैन भने त मलाई पुगिहाल्छ नि अनि। विशालजी, तर आज मैले अब बाध्यताले रक्सी खाएको हो नि त अनि।
के बाध्यता पर्यो त रक्सी खाने चाहिँ?
अब मलाई आज दिउँसै रक्सी खान रहर लाग्यो, अनि त्यही रहर लागेको बाध्यताले खाएको के।
अनि सोल्टी यसरी रक्सी धेर खायो भने त कलेजो सलेजो जान्छ नि फेरि। अनि
जान्छ जान्छ कलेजो जान्छ, खसीको कलेजो भेट्यो भने त नि
जान्छ।
दुई बोतल अझै बढी जान्छ। मान्छेहरूको कुरा सुन्दा पनि किडनी फेल हुन्छ अरे। बिचरा किडनी फेल भइहाल्छ नि सबै मास्टर आन्दोलनमा गएपछि।
यहाँ मान्छेले कार्यक्रम गरिरहेको ठाउँमा किन आइरह अर्का ठाउँमा?
किन अरू आएको ठाउँमा कार्यक्रम गरिरहेछ अनि? जसले जे भन्यो भने नि विशालजी, हामी भनेको नि यो गाउँको मान्छे हो क्या।
ए
ए प्रभु, यही गाउँको।
आफ्ना जिन्दगी आफ्ना तरिका से जिएगा, जितना दारू उतना पिएगा।
सही एकदम।
के त अनि अब
अनि यता
के गर्ने के?
फेरि खा।
गेस्टहरूसँग गफसफ गर्ने हो कि के हो?
अनि उहाँहरू त भोइस अफ नेपाल, भोइस अफ युनिभर्सबाट आउनुभयो होइन?
ए मेरो भोइस युनिभर्स,
हो, मेरो भोइस युनिभर्स।
मेरो भोइस युनिभर्स।
मेरो भोइस युनिभर्स।
ल तपाईँहरू सबैलाई शुभकामना छ।
धन्यवाद।
यसपालि अलि रिस्क छ, भण्डारी डिरेक्सनमा गएको छ नि त अनि।
के?
मारे
त्यही त हो नि अनि। तर अब फेरि जसले चाहिँ भने नि मै उस्तो क्या, मै उस्तो। अस्ति राति अब उहाँ रक्सी खान भएर अब चाहिँ पुलिसले भेट्यो भने सेक्छ जस्तो लागेको थियो। त्यसपछि अब चाहिँ तुरुन्तै घर जानु पर्यो भनेर गाडी रोकेको, पुलिसकै गाडी रोकेछु। अनि
अनि के भयो त सोल्टी?
अब त्यो गाडी नै रोक्दासम्म त केही भनेको थिएन नि। झ्यापको तालमा डिएसपीलाई त पछाडि बस, मलाई भमिट हुन्छ भनेको।
मारेछ।
त्यही भएर त पछि चौकीमा लगेको नि। त्यति गर्दासम्म पनि डिएसपीले सहेकै थियो नि, मेरै थुथुनो उस्तो। चौकीमा पुगेपछि त तै खै त मासु सासु यस्ता मुला के को मामा घर भनेको अनि। त्यसपछि त कानामा समातेर थानाबाटै उचालेर मामा घर देखाइदिएको नि। अनि के को 15 दिन भइसक्यो यहाँ बस्नु भएको छैन,
मामा घरै पुग्यो? किन हौ?
त्यही भएर रहेछ नपरेको।
हानेछ।
पुलिसले सेक्नु सेको नि त अनि। तर अब पुलिसले हानि नै हुन्छ, नर्मल्ली हानिरह हुन्छ।
खायो खायो।
अब यताउति अग्रम बग्रम त्यही त हो नि, पुलिसले कुटी नै हुन्छ। अब हुन त नकुटोस् पनि के। अब अस्ति चौकीमा गएर ओ पुलिस सर, पुलिस सर, तपाईँहरूको त चौकीमा क्वार्टर छ अरे त, दुई क्वार्टर ल्याउनु त भनेको अनि। अब पुलिससँग मेरो अरम बरम परि नै हुन्छ। ल लसुन के लाउ लसुन।
लु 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 लु,
किन हौ?
अब कस्तो स्टेज बसेपछि केही न केही काम गर न तिमी पनि।
ए
अनि
बिचरा के लाग्यो?
रक्सी मात्रै खाएर हुन्छ, ग्यास्ट्रिक हुँदैन, हेल्थ कन्सियस हुनु परेन। त्यही हो, अग्रम पग्रम पुलिसले हानि नै हुन्छ होइन।
अस्ति एउटा पुलिसले सबै कठालोमा समायो।
अँ
पहिले त बिचराले सम्झाउँदै त थियो नि, मेरो पर्स फिर्ता दे भन्दै थियो।
अँ
मै उस्तो नि उसैको पर्सबाट कार्ड देखाएर मान्छे चिनिया छ, म पुलिस हो भनेको ढ्याक्क सल्युट हानेर तितो गयो। अनि पुलिसले दिए पनि आर्मीले लखेटे पनि हामी भनेको चाहिँ यो गाउँको मान्छे हो क्या।
हो, यही गाउँको।
कस्तो हरिर बताउनु भएको। अनि तपाईँको त यो कतिवटा एपिसोड हो यो?
पाँचौँ हो ल।
ए यो पाँचौँ हो। अनि पाँच पाँचवटा एपिसोड आइसक्यो। कमेन्टमा त गालीको गाली, गालीको गाली, गालीको गाली गरेको।
अन्त
जो आउँछ गाली गर्छ, जो आउँछ गाली गर्छ। तिमीहरूलाई मुख छान्न आउँदैन कि क्या हो? त्यही त हो नि। अनि तर विशालजी, अब मलाई जे जे भयो यो बियर भन्ने कुरो चाहिँ मनै पर्दैन विशालजी।
अत्तेरिका
किन हौ?
त मलाई पुगिहाल्छ नि।
अब जति बेलै पिसाब आएको आइआएको आइआएको आइ गर्छ त। ओ विशाल सोल्टी, यसो वरिपरि हेर है, आशिका तामाङ आएको छ कि?
हजुर। कहाँ गयो? ए सोल्टी
त्यही त हो नि। अब
जाऊ कहाँ स्टेजमा यहाँ?
ए जडिया।
को जडिया भन्ने? तेरो आमाको कोदो बेचेर खाएको छु र जडिया? खाए त आफ्नै बाउको खाएँ, के भयो त अनि? राम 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 राम, कति धेरै मान्छे आएका, के तमासा हेर्न आएका, जाऊ आउनु आउनु घर। ओ घरमा अनि जे पनि गरेको छ, जे पनि गरेको छ। विशालजी एउटा कुरो छ नि, एउटा कुरो लेखेर राख्नु कि जसले जे भने पनि नि हामी भनेको ओएसआरको मान्छे हो।
के कुरो? अँ अँ अब यो गाउँको मान्छे भने होइन सोल्टी?
अहिले ओएसआरको भयो त अनि बुढा सुब्बाको कसम हामी ओएसआरको मान्छे हो।
आगो
होइन, अब नबचाउने हो भने यो कुरालाई हाइलाइट गरेर राखे हुन्छ।
दिए दिए।
अझै विश्वास लाग्दैन भने म्युजिक नेपाललाई नै सोध्दा भइगयो।
वाउ।
जसले जे नै गरे नि हामी भनेको नि यो गाउँको मान्छे हो क्या।
हो,
हो
हो, आज अब गेस्टहरू नि आउनुभएको रहेछ।
यहाँ यता दिउँ, अहिले पोखिन्छ।
तपाईँलाई किन दिने नि? यसलाई रक्सी पक्रिन दियो भने सिद्धिहाल्छ नि।
सही हो सही हो।
तपाईँ खानुहुन्छ? विश्वासै लागेन अनि। तपाईँ खानुहुन्छ? त्यसो भए समाइदिनु नि त अनि। अब नखाने मान्छेलाई दिएपछि सुरक्षित भयो नि त।
ल समाउन दिए समाएको बिचरा
उहाँहरू त अब भोइस अफ युनिभर्सबाट आउनुभएछ, यता सुरेश सर आउनुभएछ।
मेरो भोइस युनिभर्स हो के सोल्टी?
अब त्यो मेरो होइन, उहाँहरूले भन्ने हो नि मेरो त। मलाई के अब मेरो के छ त त्यहाँ?
सोल्टी बसौँ न अनि।
तर अब ठिकै हो भाइ, मेरो भोइस अफ युनिभर्स मिल्यो
हो, कस्तो सही।
मिल्यो मिल्यो।
हो। मेरो भोइस अफ युनिभर्स जित्न पाए त 1 करोड रुपियाँ प्राइज रे।
हो त।
1 करोड प्राइजमा त पुन्टे बियर त 7 लाख वटा आउँदो रहेछ नि त अनि।
ए प्रभु, बियरकै चिन्ता छ है।
अब डिरेक्टर आफू भएपछि लु मलाई जिताउँछ, 7 लाख वटा बियरले त दुई भाइलाई एक हप्ता पुगिहाल्छ नि। अनि
एक हप्तामा सकिन्छ।
मैले कहिले रक्सी खाएँ तपाईँसँग?
तपाईँले कहिले खानु भएन र मसँग?
कहिले खाएँ त सोल्टी?
रक्सी भन्ने कुरो खाइहालिन्छ नि, कहिले तपाईँकोमा गइन्छ, कहिले तपाईँकोमा गइन्छ, कहिले तपाईँकोमा गइन्छ, रक्सी त सधैँ खाइन्छ।
मार्ने भयो।
ए सोल्टी,
हाँसौँ न हाँसौँ, के तमासा हेरेको, आफ्नो आफ्नो घर जाऊ।
आयो
ए सोल्टी बस न अनि टुलमा।
अघि भने होइन पुलिसले सेकेपछि बस्न मिल्दैन भनेर
हानो क्या हानो।
कतिचोटि भन्नु नि। ल अब उताबाट गेस्ट आउनु भएको रहेछ, Suresh sir, Shiv sir, Anju sir.
ए म पनि सर, म त सर होइन होला।
अन्जु त म्याम होला हौ।
हमारा छोरी छोरो से कम है का?
ल दिर
यो त अनि डायलग सिधै अमिर खानको चोरी हो नि त सोल्टी।
अब हेर्नु न दिपा दिदी, मलाई इन्डियाबाट चोरो रे। तपाईँ मैले मात्रै चोरे हो त, मैले अमिर खानको चोरे, तपाईँले कपिल शर्मा। जसको लेभल जत्रो त्यत्रै चोर्ने र हो नि।
हामी भनेको नि यो गाउँको मान्छे हो क्या,
ए बाबा,
ए भगवान, ए एकचोटि भनिदियो है, ऊ कहाँको मान्छे हो?
यही गाउँको मान्छे हो क्या।
यही गाउँको, यही गाउँको,
अनि यही गाउँको मान्छेमा के तमासा हेर्न आइरहेको त? जाऊ न आफ्नो आफ्नो
ल जाऊ रे।
विशालजी।
हजुर।
तर मैले अब हिजो आज खासै धेरै रक्सी नि खान्न, एकदमै ट्याक्कै लिमिटमा रक्सी खान्छु।
अँ अँ
अलि लिमिट पुगेन है क्या।
ए सोल्टी बस न हौ।
कतिचोटि भन्नु पछाडिले बस्नु मिल्दैन भनेर। अब मैले नबसुन्जेल त भएन त। लो के खालको कुरा हो अनि यो? जसले जे भने परे हामी भनेको यो गाउँको मान्छे
सोल्टी उठ उठ उठ।
यो गाउँको, यो गाउँ,
हो।
यही गाउँको हो क्या?
यही गाउँको हो, यही गाउँको।
ल यही गाउँको हो त।
कुरा गर्नु हुँदो रहेछ, कुरा गर्नु हुँदो रहेछ।
अनि
बिस्तारै बिस्तारै बिस्तारै
विशालजी को हो यो बिस्तारै बिस्तारै भन्ने केटी?
हजुर
फेरि
बिस्तारै
अन्जुजी
कताबाट केटीको आवाज आएको?
बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो होला,
यता यता यता।
बिस्तारै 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 बाबु, कुल कुल बाबु, पक्नु है।
बिस्तारै बिस्तारै। अँ कुल।
ए सोल्टी धेर भइसक्यो अब।
कहाँ हुनु विशालजी, यो रक्सी भन्ने कुरा नि आज मैले सुरुमा ठुलो 3 बोतल बियर खाएँ,
अँ अँ
ए
त्यस पछाडि पुन्टे 2टा खाएँ, त्यसपछि साथीको ग्लासबाट आधी ग्लास खाएँ, त्यसपछि लास्टमा अब के धेर खाने भनेर 60 ml जति रम खाएँ।
अँ अँ अँ
त्यही भएर त ट्याक्क एउटा कुरा पत्ता लागेको त गयो नि, यो रक्सी भन्ने कुरो जति जति कम खायो त्यति त्यति बढी लाग्दो रहेछ त।
के कुरा सोल्टी?
अनि शिवजी, म तपाईँको एकदमै ठुलो फ्यान।
Thank you.
बधाई छ है, तपाईँले त 5 लाख रुपियाँ जोगाउनु भएछ नि त नि।
कसरी हौ?
5 लाख रुपियाँ कसरी?
अनि यस्तो खालको ओठ त केटीले सर्जरी गरेर बनाउँछन् त। तर अझै भए पनि मलाई शिव सरको त्यो साथीको नम्बर दिनु पर्यो क्या।
कुन साथीको हौ?
त्यो पिउँदिनँ भन्दा भन्दै पिलाउने साथी,
किन हौ अनि?
तपाईँको पो पिउँदिनँ भन्दा भन्दै पिलाउँछ साथी, हाम्रो त तिर्दिनँ भन्दा भन्दै तिराउँछ साथी। अनि
सही हो, सही हो, सही हो।
त्यही त हो नि। ल सबैजनालाई धन्यवाद।
यता यता कर्मज्यूसँग चाहिँ कुरा नगर्ने?
ओहो दिप सर अनि कपाल त लामो भएछ त।
कर्मज्यू हो, दिप सर होइन, दिप सर गइसक्नु भयो।
ए वा कर्माजी हो, ल ठिक छ, त्यसो भए खोइ ल सुनिदिनु त,
हो,
किन हौ?
कर्माको फल देखाइदिउँ।
त्यही त।
अन्जुजी, तपाईँले त्यो तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भन्नुहुन्छ नि, त्यहाँ तपाईँले खुकुरी रम मिसाउनु बिराउनु भएको रहेछ।
अँ अँ
तपाईँलाई कसरी थाहा भयो त?
मै त थिएँ अनि त्यो पानी तपाईँलाई दिने।
सोल्टीको यो खोया खोया बिर्केको बिर्को यहाँनिर छ हौ।
बाबा नसकिने रहेछ।
के को बिर्को बिर्को मुखमा लाउने बिचमा बोल्नु भन्दा त अनि अब जसले भन्ने नि अघिदेखि आएको छ केटाहरू यहाँ शिव परियारलाई गीत गाउन लाग्छ, शिव परियारलाई गीत गाउन लाग्छ।
कुन गीत सुन्ने त अन्जुजीको चाहिँ?
तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ। बस न, तिम्रो त बस्न हुन्छ होला त।
ल सोल्टी अब गीत बसेर सुनौँ न त। फेरि।
अलिकति तीर्थ लाग्यो पानी खाए, तीर्थ लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए,
आउन
मैले के बिराए, मैले के बिराए, मैले के
अरे अरे
मैले के बिराए, मैले के बिराए, मैले के बिराए।
अरे अरे
वाह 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 वाह। अब तपाईँ नि हामी चाहिँ मेरो भोइस युनिभर्सबाट आएका छौँ, तर हाम्रोमा अर्को पनि सो छ, मेरो डान्स युनिभर्स।
हजुर,
तपाईँ त्यसमा भाग लिन आउन सक्नुहुन्छ है?
त्यो त पहिलो सिजन नि खुसी कार्कीले जितेको होइन?
हो।
हो, अनि सबै सिजन कार्कीहरूले लगे भन्दैनन् त। ल, जसले जे भने पनि नि, म भनेको चाहिँ नि यो गाउँको मान्छे हो।
ए हो हो
ल अब सक्यो रमाइलो समाइलो, के तमासा हेरेर घर घर जाऊ सबजना। तल अब यो एपिसोड सक्यो, तल भट्टीको भेटौँला।
ल ल।
जसले जे भने पनि नि, जसले जे भने पनि, जसले जे भने पनि नि, हामी भनेको यो गाउँको मान्छे हो।
हो हो।
के भनेर हुन्छ अरे?
आजै लाग्यो हेरे भैँतिर, भैँतिर हेरेको बेला नचढ भुइँतिर। कसमीरे पछ्यौरी दार्जिलिङको रेल, मैले सुख नपाउने भए भिनाजु बाँचुन्जेल। कसमीरे पछ्यौरी दार्जिलिङको रेल, मैले सुख नपाउने भए यी भिनाजु बाँचुन्जेल।
ए छैन जोडी छैन मस्किने, सालोले पकाउने भेनाले पस्किने, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, म गाडी किन्दिन सालोले बोकुन्जेल, है म गाडी किन्दिन सालोले बोकुन्जेल।
ओहो, आहै, तिमीका सालले बोकिन्जेल। वा वा।
अनि सालो केटो, आज तरकारीमा के छ त?
हजुर भिनाजु, तरकारीमा त आज मिठो जोक छ।
कन्टेन्टमा नभएको कुरो तरकारीमा रहेछ है। ल के छ त सुनौ त।
यो प्याज त मेरो ससुरो पर्दो रहेछ नि।
प्याज त ससुरो पर्दो रहेछ, कसरी
हो के? अघि कराईमा हालेको ज्वाइँ भनौँ।
भनेपछि त कोइरालो त तेरो साली पऱ्यो होला नि, भाउ बढिरहेछ नि त।
कसरी हौ?
ल अब यो तरकारीमा त जोक रहेछ, अनि हालखबर चाहिँ के छ त
हालखबर त मेरो त ट्याक्क कङ्ग्रेस भद्रगोल भनेको हो भिनाजु।
भन्नाले? ओहो,
तपाईँको चाहिँ के छ?
ए मेरो त ट्याक्क एमाले गफान्यो यिन्यो,
के भनेको? यी यति गफाडी छन्, हिजो बेलुका रात पर्न पाएको छैन, ठिक्क आज पनि घाम चार्ज गर्न बिर्से भन्दै थिए।
के गर्ने?
मलाई गफान्छ भन्छ। अस्ति यसले के गर्यो दिपा दिदी थाहा छ? के गर्दैछस् हौ भनेको मटनमा झोल हाल्दैछु हौ भिनाजु भन्नु। आज त मजै आउने भयो भनेर हात धोएर गएको त बाख्रो नुहाइदिरहेको रहेछ।
मलाई गफानो भन्दा रहेछ नि यिनले झन् कम गफ हान्छन्।
के गरे?
ए भिनाजु नुहाउँदाखेरि के लाउँछौ भनेको चुकुल। अरे खोलामा नुहाउँदा के को चुकुल, कट्टु चिलाएर नुहाउने गर न। गफाडी भिने।
मारे।
अब मैले जसरी नुहाएँ नि, जे गरेर नुहाएँ नि, तैँले त्यो एउटा काम चाहिँ गर्नुपर्ने भयो क्या।
के काम के?
त्यो खोलाको बगरतिर गएर यो भिडियो रेकर्ड गर्ने काम चाहिँ बन्द गर त। तेरो भ्लगमा मेरो भल्गर देखिएर ओहो, टाइटल फेरि के राखेको त्यसले, भिने तिमीलाई मैले भित्रैबाट चिने। अरे
टाइटल त मलाई भिनाजुले झिँगे माछा समाते भनेर राख्न मन थियो नि, तिमी फेरि सानो सानो कुरामा रिसाउँछौ।
सानो सानो कुरामा रिसाउँदैन त, जति बेलै भन्नु भिडियो खिचेको छ, भ्लग बनाएर हालेको छ हालेको छ। अस्ति म एटिएमबाट पैसा झिक्दै थियो, भिडियो खिच्दैछ,
अनि एटिएमबाट पैसा झिक्दा भिडियो खिच्दा तिमीले के हो रिस?
अनि त्यो पेचकसले झिक्दाखेरि किन खिचेको त?
ए भिनाजु अचानक दुःख पर्यो मलाई।
दुःख पर्यो?
हो, म त यो देशमा बाँच्दिनँ जस्तो लाग्यो।
के दुःख पर्यो?
म त अब बिहा गरेर विदेश जान्छु होला।
बिहा गरेर विदेश जान्छु,
हो,
ल
अनि बिहा गर्नलाई त केटी खोइ त
केटी भन्दा याद आयो भिनाजु, पछाडि फर्क्यौ त।
के गर्छ? के के भइरहेको होइ?
ए भिनाजु एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा?
यो भगवान्ले सधैँ हाम्रो परीक्षा लिन्थे, आज त परीक्षै देलान् जस्तो छ हौ।
यो परीक्षामा त तँ त फेल हुन्छस् जस्तो छ नि।
मैले चिट चोरिसकेँ, भिनाजुलाई थाहा नै छैन होइन झुमा दिदी?
हेर्नु नि दिदी, अब यो सालोलाई मैले कतिचोटि सम्झाइसकेँ, अगाडि भएको केटीलाई दिदी र मलाई भिनाजु एकैचोटि नभन् भनेर। भर्खरै लिम्बूको ज्वाइँ बनाइदिएन त। सेवारो है, सेवारो है, सेवारो। ए सालोले रहर गरी त गो, ए सालोले रहर गरी त गो, नपर्नु मन परी त गो, मनको कुरा सुन्नुहोस् है, मसँग पिरती बुन्नुहोस् है, सँगसँगै जीवन काटौँला, मायाको चिनो साटौँला। सालो केटो, मेरो यहाँको फुल खोइ।
पछाडि छामेर फुल भेटिन्छ त। ए भिनाजु, तिमीलाई एउटा कुरा सोधौँ?
हौ के कुरा?
तिमीलाई मेरो बिहा गर्ने उमेर भयो भयो जस्तो लागेको छैन?
त्यो त लागेको छ, लागेको छ।
अनि परीक्षाको?
परीक्षाको त भएको छैन, सानै छिन्।
त्यस्तो होइन क्या भिनाजु, यो छोरी मान्छेले नि बिहा चाहिँ अलि बेलैमा गरेको राम्रो हो के।
अँ अँ अँ
अब परीक्षाले अहिले बिहा नगरेर पछि दिपाश्री बनेको त कसरी हेर्नु हौ?
ल ल ल ल ल, तँलाई यो परीक्षा म सेन्टरै किनेर भए नि पास गराइदिउँला।
ला ला
बरु तँलाई झुमा लिम्बू चाहिँ कस्तो लाग्छ हौ?
ला।
अनि दुई दुईटा बिहा गर्दा मलाई मार्दैनन्?
दुई दुईटा बिहा गर्दा मलाई मार्दैनन् अरे। तँलाई मार्नलाई दुईटा बिहा गर्नुपर्छ त? एउटै बिहा गरेपछि मान्छेको जिन्दगी सकि त गयो नि।
ए भिनाजु, यो हाम्रो गन्धन सुनेर त एलेक्स पारस त ट्वाँ परेर हेरे त।
हौ हो र, अब के गर्नु त, टुवा पर्नै पर्यो नि हौ, गफमा नाच्न मिल्दैन।
छेउमै यसरी नभन न, एलेक्स पारस भनेको त नि ठुलो म्युजिक भिडियो बनाउने मान्छे हो के।
अँ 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 अँ
उसले त बादशाहसँग पनि म्युजिक भिडियो खेलेको छ, थाहा छ?
थाहा छ, थाहा मलाई थाहा छ, थाहा छ, थाहा छ। त्यही दिनदेखि त हो नि बादशाह चल्न छोडेको।
तिमीलाई एउटा कुरो थाहा छ?
के कुरा?
एलेक्स पारसको कुरा गरियो है, यो एलेक्स पारस क्लब गयो भने के हुन्छ?
अँ के हुन्छ?
रिल्याक्स पारस।
त्यही अनुसारले त एलेक्स पारसले महँगो घडी लगायो भने के हुन्छ?
के हुन्छ?
रोलेक्स पारस।
भिनाजु, तिमीलाई एउटा कुरा थाहा छ?
हजुर के कुरा हो?
यो सुजन चापागाई धेरै धर्म कर्ममा लाग्यो भने के हुन्छ?
के हुन्छ?
भजन चापागाई।
त्यही अनुसारको कुरा भए त सुजन चापागाईको ढाड चिलायो भने के हुन्छ?
के हुन्छ?
खुजन चापागाई। सुजन चापागाई नेपाल आइडलमा सेलेक्ट भएको भए के हुन्थ्यो?
के हुन्थ्यो?
चुजन चापागाई।
भिनाजु, सुजन चापागाई नेपाल आइडलबाट फालिएका हुन् र?
हौ फालिएका हुन् हौ, फालिएका हुन्। उता अरिजित सिंहलाई नि त इन्डियन आइडलबाट फाल्या हो नि।
भिनाजु, मेरो त भर्खरै बुद्धि पलायो नि, अब त म पनि नेपाल आइडल जाने हो।
हौ पलायो, के भयो? हो र?
मलाई पुरै विश्वास छ के नेपाल आइडलले स्योर फाल्छ भनेर।
अँ अँ
त्यसपछि त म पनि फुलसुङ्गे रानीसँग सुजन चापागाई।
अब नेपाल आइडलबाट फालिएको सबैजना मान्छे सुजन चापागाई हुन्छ त? भण्डारीलाई पनि त डिरेक्सन टिमबाट फाल्यो नि।
फाल्छन् फाल्छन् फाल्छन्।
अहिले उहाँ नरेश पातली जस्तो काम गर्दै छैन।
हुन त हो भिनाजु, यो भण्डारीको आफ्नो सो थिएन भने मै फालिदिन्थेँ होला।
अँ अँ फालिदिन्छ फालिदिन्छ, बल्ल आएर मोदी बोल्यो नि त, पावरको कुरा गर्यो क्या केटाले।
पावर भन्दा याद आयो भिनाजु, नवीन चौहान कसको पावरले गेस्ट आएका?
अँ अब कसको पावरले गेस्ट आएको भन्ने कुरा त पछि पत्ता लाउँला। नवीन चौहान भने चाहिँ को हो?
खोइ को को भिनाजु, मैले नि नचिनेर त सोधेको नि।
अँ
नवीन चौहानलाई कसैले चिन्दा रहन्छन्?
अँ
अस्ति आफ्नै घर गएका आमाले बाबु यहाँ त कोठा खाली छैन भनेर फर्काइदिएछन्।
आमाले चिन्दैनन् भन्छ। नवीन चौहान आफूले आफूलाई त चिन्दैनन्।
हो र?
अस्तिमा बाथरुममा ऐना देखेछन्, ओइ मेरो बाथरुममा को छिरो भन्दै।
त्यति मात्रै के नवीन चौहानलाई त साँच्चै नै कसैले चिन्दैनन्।
अनि
अस्ति कामबाट बेलुका घर गएका छन्, ढोका खोल्ने साथ बुढीले त वार ग्वार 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 गरेछिन्।
तर नवीन चौहान भने त super hit super hit music video बनाउने डिरेक्टर हो नि। मजाक आफ्नो ठाउँमा छ कि super hit super hit music video बनाउने डिरेक्टर हो।
वाह वाह।
तर अलिकति ख्याल गर्नु है, इतिहास राम्रो छैन नि। पहिले पनि उहाँ super hit super hit music video बनाउने डिरेक्टरले कोहलपुर एक्सप्रेस बनायो।
ए भिनाजु, मलाई त नि यो उहाँहरूको फिल्मले त नवीन चौहानलाई पसिनै पसिना बनाउला जस्तो छ।
किन हौ?
अनि यस्तो गर्मीमा उनको स्वेटर लिएर आएका छन्।
अब त्यस्तै हो भने त तँलाई अर्को कुरो थाहा नै रहन्छ केटा।
कुन कुरा हो?
नवीन चौहानले नि अब फेरि चाँडै पुस माघमा रिलिज गर्ने गरी एउटा अर्को फिल्म लिएर आउँदैछन्।
कुन फिल्म?
अब यस्तो गर्मी महिनामा उनको स्वेटर ल्याउनेले पुस माघमा त सुतीको कट्टु। तर सालो केटो, अब यो मजाक सजाक छोडिदिउँ, तर आज चाहिँ नि हाम्रो भाग्य त ल खुलेकै रहेछ ल।
हजुर, किन?
यस्तो भित्रैदेखि आर्ट बुझेको काठमाडौँको टोलीलाई नै एकै ठाउँ भेट्न पाइयो।
ओहो,
उहाँहरूलाई धेरै धेरै फिल्मको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
विशेष गरेर म त उहाँको फ्यान हो नि त फेरि, एलेक्सजीको नि।
एलेक्सीको
यति सिम्पल नाच्नुहुन्छ कि कुरै छोडिदिउँ।
सुरुरुरु जास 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 भिनाजु,
Keep going.
एकचोटि जाओस् न त भिनाजु,
जाओस् न त, सानो गीत
जाओस् अरे,
एकचोटि जाओस् न त।
आइहाल्छ।
ल ल
ल ल ल ल जाओस् न ल।
म्युजिक।
आउँछ होइन हजुरलाई?
ल ल ल लग्यो।
उता लगिसक्यो।
जाओस् भिनाजु जाओस्।
ल
तर यो त जेन्डर मात्रै फरक भयो, छाला त उस्तै उस्तै देख्छु त दुइटै।
फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियौ फुलकी, हाय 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 हाय, कहाँ थियौ फुलकी, फुलथुङ्गे रानी।
कति समय आउँछ त्यति फलो गर्छु नि म है।
यता छोड्दैन।
तेरा रमाइलाका लागि म उसँग सुरुरु गरिरहनु। सालो होइन क्या यो, खासमा मासालो हो ल। तर सालो केटो अब यहाँ मात्रै रमाइलो गरेर नि भएन, बस्नु बस्नु बुहारी नानी अनि सालो केटोको चित्त दुखाउँछु त म।
सिधै
ल यहाँ मात्रै रमाइलो गरेर भएन, अब मलाई त्यहाँ कलङ्कीसम्म जानुपर्ने छ।
रोइसक्यो त्यहाँ।
ल स्टार्ट भइहाल्नु त, तँलाई म एउटा मिठो चिया खुवाउँछु ल।
नुन र चिनी जाउँ भन्छन् भिनी, जानु के नजानु। चढ नुन र चिनी जाउँ भन्छन् भिनी, जानु कि
ए बिर्सेछु नि त,